म वर्षिका भण्डारीको तर्फबाट स्वीकार्नुहोस् न्यानो न्यानो अभिवादन। राष्ट्रियता र लोकतन्त्र भन्ने विषयमा आफ्नो केही महत्त्वपूर्ण भनाइहरू प्रस्तुत गर्नका लागि यस सभाका सभाध्यक्षसँग अनुमति लिन चाहन्छु। सर्वप्रथम त के हो त राष्ट्रियता र लोकतन्त्र भनेको? राष्ट्रियता भनेको केवल नेपालको झन्डा फरफराउनु या राष्ट्रिय गान गुनगुनाउनु मात्र होइन। राष्ट्रियता भनेको त राष्ट्रको समस्यालाई आफ्नो समस्या झैँ ठान्नु, यसको समाधानका लागि हातेमालो गर्नु, राष्ट्रलाई आफ्नो घर जस्तै सम्झेर माया गर्नु हो। र त्यस्तै अर्को प्रश्न उब्जिन्छ, लोकतन्त्र भनेको के हो त? लोकतन्त्र भनेको केवल मत हाल्ने अधिकार मात्र होइन। लोकतन्त्र भनेको त जनताको सहभागिता, जनताको आवाज, उत्तरदायी र पारदर्शी शासन प्रणाली हो। अब फेरि अर्को प्रश्न उब्जिन्छ, हामी जनताको के भूमिका छ त? हामीले आफ्नो क्षेत्रबाट सचेत र जिम्मेवार नागरिक बनी लोकतन्त्र र राष्ट्रियतामा महत्त्वपूर्ण कदम चाल्नुपर्छ। हामीले लोकतन्त्रलाई हाम्रो आवाज मान्छौँ भने राष्ट्रियतालाई हाम्रो आत्मा मान्छौँ। जसरी आत्मा बिना हाम्रो शरीर कमजोर हुन्छ र आवाज बिना हाम्रो चेतना कमजोर हुन्छ, हो त्यसरी नै राष्ट्रियता र लोकतन्त्र बिना हाम्रो सम्पूर्ण राष्ट्र नै कमजोर हुने गर्छ। हामीले नेपालको संविधान 2072 ले नेपाललाई सङ्घीय लोकतान्त्रिक राष्ट्र घोषणा गरेको छ। हामीले हाम्रो राष्ट्रियता र लोकतन्त्रलाई बचाउन अत्यन्तै जरुरी छ। नेपालको हालको अवस्था हेर्ने हो भने 40% भन्दा बढी युवा जनसङ्ख्या रहेको छ। यसको अर्थ के हो त? यसको अर्थ भनेको युवा जनशक्ति भनेको नेपालको वर्तमान पनि हो र युवा जनशक्ति भनेको नेपालको भविष्य पनि हो। तर प्रश्न उठ्छ फेरि कि युवा जनशक्तिहरूले नेपालमा प्रगति मात्र गरेका छन् या त विदेश पलायन भइरहेका छन्? यदि हामीले हालको तथ्याङ्क हेर्ने हो भने बुझ्न सक्छौँ करिब 2500 भन्दा बढी युवा प्रत्येक दिन विदेशी रहेका छन्। यदि यो क्रम चलिरह्यो भने मेरो देश बुढो हुनेछ, मेरो देशको सहरहरू थाक्नेछ अनि मेरो देशको गाउँहरू रित्तिनेछ। त्यसैले यसलाई रोक्नुपर्छ। विमानमाथि चढ्दाखेरि युवाहरूले मुस्कुराउँदै हल्लाइरहेका हातभित्र आमाको आँसु, बुबाको मौनता अनि युवाको चिच्याइरहेको सपना लुकेको हुन्छ। त्यसैले हामी युवाहरू विदेश नगए देशको राष्ट्रियतालाई जोगाउँ र लोकतन्त्रलाई बलियो मजबुत बनाऊँ। त्यस्तै हजुरहरू सामु म एउटा व्यवहारिक उदाहरण पस्किन चाहे। हाम्रो छिमेकमा एउटा परिवार छ जो हरेक सबै जिम्मेवारीहरू आफै निभाउँछन् र सचेत पनि छन्। मैले उनीहरूको परिवारलाई बलियो, सुखी र समृद्ध भएको देखेकी छु। र त्यस्तै अर्को छिमेकमा एउटा व्यक्तिहरू छन् जसले आफ्नो जिम्मेवारी वहन गर्दैनन् र अरूलाई मात्र दोष दिन्छन्। त्यो परिवार बिस्तारै टुट्दै गएको छ र त्यो परिवार कमजोर भइरहेको छ। हो, यसरी नै यदि हामीले हाम्रो राष्ट्रियता र लोकतन्त्रलाई जोगाउने हो भने त्यसका लागि हामी जिम्मेवार नागरिक बन्नुपर्छ, त्यसका लागि हामी सचेत नागरिक बन्नुपर्छ अनि मात्र हामीले हाम्रो जिम्मेवारी वहन गरेको मान्न सक्छौँ। त्यस्तै लोकतन्त्रले हामीलाई बोल्ने अधिकार दिएको छ, तर सत्यको पक्षमा आवाज उठाउने साहस हामी आफैले जुटाउनुपर्छ। लोकतन्त्रले हामीलाई मत हाल्ने अधिकार दिएको छ, तर हामीले सही व्यक्ति छनौट गर्ने साहस आफैले जुटाउनुपर्छ र त्यस्तो विकास हामी आफैले गर्नुपर्छ। त्यसैले हामी सबै सचेत र जिम्मेवार बन्न सक्यौँ भने मात्र हाम्रो राष्ट्रको सम्पूर्ण विकासमा हातेमालो गर्न सक्छौँ। त्यस्तै साथीहरू, हाम्रो इतिहास साँची छ, जहाँ जनताहरू सचेत र जिम्मेवार भए त्यहाँ निरङ्कुशता टिक्न सकेको छैन। जहाँ जनताहरू सचेत थिए त्यहाँ निरङ्कुशता टिक्न सकेन। जहाँ राष्ट्रियता बलियो थियो त्यहाँ लोकतन्त्र कहिले पनि कमजोर हुन सकेन। त्यसैले हामी सबैजना नागरिकहरू सचेत र जिम्मेवार बनौँ अनि हाम्रो लोकतन्त्र र राष्ट्रियतालाई मजबुत बनाऔँ। त्यस्तै हामी हाम्रो हरेक क्षेत्रमा हेर्न सक्छौँ। हामी आफ्नै वरपरको सडकमा फोहोर फ्याँक्छौँ अनि भन्छौँ सरकारले सफा नै गर्दैन। हामी कर तिर्दैनौँ अनि भन्छौँ हाम्रो राष्ट्र कमजोर बन्दै गएको छ, हाम्रो राष्ट्र गरिब भएको छ। हामीले गलत भएको देख्छौँ तर त्यसको विरुद्धमा आवाज उठाउँदैनौँ अनि भन्छौँ हाम्रो सत्ता, हाम्रो शासन, हाम्रो प्रणाली, हाम्रो कानुन नै कमजोर छ। के यो सही हो? अवश्य पनि होइन। हामी सबै नागरिकको उत्तिकै जिम्मेवारी हुन्छ जति सरकारले हाम्रो राष्ट्रलाई निर्माण गर्नमा जिम्मेवारी हुन्छ। त्यसैले हामी सबै युवाको काँधमा, हामी सबै व्यक्तिको काँधमा देश निर्माणको जिम्मेवारी आइपरेको छ। यसको पुरा गर्ने र यसलाई पालना गर्ने जिम्मा हामी आफ्नै नै हो। अहिलेका युवा पुस्ताहरू टिकटक र रिल्समा मात्र होइन, यदि देश विकासतर्फ पनि परिलक्षित भयो भने हाम्रो देश समृद्ध हुने सपना केवल सपनामा मात्र होइन, यथार्थमा परिणत हुने थियो। मेरो देश सम्भव थियो। यहाँ अग्ला अग्ला हिमाल छन्, विविध संस्कृति छन्, अग्ला अग्ला हिमाल छन्, विविध संस्कृति छन्, बग्ने नदी छन् र सबैभन्दा महत्त्वपूर्ण कुरा यहाँ ऊर्जाशील युवा जनशक्ति छ। यदि यो सबै कुराको सही क्षेत्रमा प्रयोग हुने हो भने हाम्रो देशको विकास सम्भव छ। त्यसैले लागो युवा, जागो युवा, तिम्रै हातबाट हाम्रो देशको प्रगति सम्भव छ। समृद्ध नेपाल हाम्रो माग हो भने, समृद्ध नेपाल भोलिको यथार्थ हो भने लोकतन्त्र र राष्ट्रियता हाम्रो माग हो भन्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।